हेलो फ्युचर इन्जिनियर डक्टरहरू, स्वागत छ तपाईँहरूलाई you think क्रेजीमा। म रोहन रौनियार बुझाउने छु तपाईँहरूलाई अक्सिजनको पार्ट 2। र अब यो पार्ट 2 हेरेपछि तपाईँलाई अक्सिजन च्याप्टरमा केही पनि प्रब्लम आउँदैन है। र अक्सिजन च्याप्टरमा कुनै कुनै ठाउँमा, कुनै कुनै बुकहरूमा तपाईँले हेर्नुहुन्छ भनेपछि अक्साइड त्यो के अरे भन्छ नि, अलोट्रप अफ अक्सिजन भनेको अर्थ ओजोन होइन। ओजोनलाई चाहिँ के गरेको हुन्छ, एउटै च्याप्टरमा राखिदिएको हुन्छ कि। सो ओजोनको भिडियो पहिले बनाएर मैले राखिदिएको छु, सो तपाईँलाई इजी हुन्छ सेपरेटली। ओके ल, सो पार्ट 2 स्टार्ट गरौँ। ओके, र पार्ट 2 भन्दा स्टार्ट गर्नुभन्दा अगाडि मैले के भनेको छु, पार्ट 1 हेरेर आउनु होला है। पार्ट 1 हेरेपछि धेरै कुराहरू बुझिन्छ है, तर पार्ट 1 नहेरेको स्टुडेन्ट पनि पार्ट 2 चाहिँ बुझ्छ, किनकि यो छुट्टै एउटा टपिक हो जुन कि अक्साइड छ, अक्सिजनको एउटा सानो भाइ छ। ओके, यसको ओके ल, अब एउटा कुरा जस्ट तपाईँले चार पाँचवटा अक्साइडको बारेमा मात्र पढ्नु छ कहानी है, एकदम सिम्पल छ, एकदम सिम्पल छ। र लास्टमा एउटा यस्तो तरिका सिकाइदिन्छु, यस्तो ट्रिक सिकाइदिन्छु कि पुरै छर्लङ्गै हुन्छ क्या तपाईँलाई, ठिक छ। सो अहिले हेर्दै जानुहोस्। सो अक्साइड्स भनेको के हो? अक्साइड भनेको बाइनरी कम्पाउन्ड हो अक्सिजनको, के को? विथ अदर एलिमेन्ट है, binary compound of oxygen with other element है, ठिक छ। दुईवटा एलिमेन्ट हुनु पर्यो, त्यो दुईवटा तिनवटा चारवटा जतिवटा होस् मतलब छैन। ओके ल, सो अब हेर, यो हामीलाई काम आउँदैन त्यति धेरै खासै, हामीलाई काम भनेको यसको टाइप हो। तपाईँलाई टाइप्सको नामहरू कमसेकम थोरै बहुत थाहा होला होइन। Acidic oxide, basic oxide, neutral oxide, peroxide, super oxide, अझै मिक्स अक्साइड भन्छ होइन, अरू पनि अन्य छ होइन, न्युट्रल अक्साइड है। सो इत्यादिको टाइपहरू हामी पढ्छौँ इच इच गरी। ओके, सो म जहाँ भन्छु नि ध्यान देऊ त्यही दिने हो। अब एउटा कुरा भनिदिउँ, यो एउटा क्वेसन कसरी आउँछ, क्वेसन यो इक्जाम्पलबाट नै सोध्ने हो। यो इक्जाम्पल तपाईँले याद छ भने केही कुरा जानु पर्दैन, तर पनि म यो अलिकति डेफिनेसन पनि ल्याएको छु, ल हेरौँ है सबैजना। सो एसिडिक अक्साइड भनेको के हो? Oxide of non metal. Acidic भनेको non metal, sulphur non metal छ, कार्बन नन मेटल छ, हेर न, नाइट्रोजन नन मेटल आउँछ हो। Oxide of non metals are acidic in nature है। नन मेटलको अक्साइडहरू जुन हुन्छ नि, अक्सिजन कन्टेनिङ नन मेटलहरू, त्यसलाई चाहिँ एसिडिक नेचर भनिन्छ। सो एसिडिक अक्साइड भनिन्छ त्यसलाई चाहिँ। Okay, and when dissolves in water gives acid. जसरी जब यसलाई हामीले पानीमा मिलाइदिन्छौँ नि, ल म एकचोटि मिलाउँ त, जसरी SO2 छ होइन, सो SO2लाई हामीले पानीमा मिलाउँछौँ एकैछिन है। SO2लाई चाहिँ हामी के गर्छौँ, पानीमा मिलाइदिन्छौँ। H2Oमा मिलायो भने यसले के बनाइन्छ, एसिड बनाउँछ। कुन एसिड बनाउँछ भन्नुहोस् त मलाई, भन्नुहोस् त। H2SO3 बनाइदिन्छ, जुन कि सल्फरस एसिड भनौँ न, सल्फोनिक होइन, सल्फ्रिक एसिड होइन। ल हेर्नुहोस्, यो सल्फरस एसिड बनाइदिन्छ। त्यसै गरी तपाईँले carbon dioxide, suppose carbon dioxide मैले लिएँ, CO2 लिएँ, त्यो CO2लाई मैले वाटरमा डुबाइदिएँ भने के हुन्छ, यो के बनाइदिन्छ, H2CO3 बनाइदिन्छ, कार्बोनिक एसिड होइन। सो जब हामी यसलाई पानीमा मिलाइदिन्छौँ तब यो के बनाउँछ रे, एसिड बनाइदिन्छ। बस यति कुरा दिमागमा राखेर हेर्नुहोस्, ठिक छ। के बनाइदिन्छ रे, एसिड बनाइदिन्छ, ठिक छ है। सो यिनीहरू भनेको के हो, SO2, SO3, CO2, N2O5, याद राख्नुहोस् दिमागमा। SO2, SO3, CO2 र N2O5 भनेको के हो? हेलो हेलो, पहिला ध्यान छ तपाईँहरूको? मलाई लाग्दैन तपाईँहरूको ध्यान छ है। ध्यान दिएन भने यहाँ गाह्रो छ है। यहाँ कन्सेप्ट केही नै छैन, यहाँ घोक्नुपर्ने कुरा छ र म यहीँ घोकाइरहेको छु। तपाईँलाई 60% 70% यहीँ घोकाइदिन्छु। तपाईँलाई क्वेसन गर्नु छ नि त, अहिले यी क्वेसन ल्याएको छु मैले तल। ओके, सो ध्यान दिनुहोस्, मसँग बोल्नुहोस्। SO2, SO2, SO3, SO3, CO2, CO2 र N2O5 भनेको के हो, एसिडिक अक्साइड हो। यो कुरा मात्र कण्ठ गर्नु छ। र एउटा अर्को यसरी पनि एसिडिक अक्साइड चिन्न सकिन्छ र एउटा अर्को आइडिया पनि छ एसिडिक अक्साइड चिन्न। यो हेर्नुहोस् त, acidic oxide reacts with base. जसरी मैले सपोज कुनै पनि एसिडिक अक्साइड लिइदिएँ, मैले SO2 नै लिइदिएँ। SO2 base भनेको कुन छ? ल बेस भनेको एउटा नाम भन्नु त, ल NaOH base हो एउटा, NaOH लिइदिएँ है। यो रियाक्ट गर्यो भने हेर्नुहोस्, acidic oxide react with base to produce salt. हेर्नुहोस्, साल्ट एन्ड वाटर दिन्छ, साल्ट एन्ड वाटर दिन्छ, स्वाभाविक कुरा हो, तपाईँलाई थाहा छ यसको रियाक्सन। SO2 plus NaOH भनेको के दिन्छ भन्नुहोस् त मलाई, थाहा छ है? थाहा छ है? थाहा छ कि नै? हो, के दिन्छ? Na2SO3 plus H2O दिन्छ होइन, सोडियम सल्फेट। यो के हो, यसको नाम SODIUM है, अनि SULPHITE है। ल, सो यसरी नै हो। अब यसलाई पनि एउटा तरिका हो चिन्ने। ओके, तपाईँले दुईटै डेफिनेसनबाट जुन पनि युज गर्न सक्नुहुन्छ, एउटा यो डेफिनेसन युज गर्नुहोस् वा यो डेफिनेसन युज गर्नुहोस्। अब हामीलाई थ्योरी पढ्नु छैन, हामीलाई त बस यो नाम मात्र याद राख्नु छ, बडी केही याद राख्नु छैन। यति जसलाई याद छ यो एसिडिक अक्साइड चाहिँ पुग्छ। र त्यसै गरी बेस अक्साइड पनि यस्तै हो है। अक्साइड अफ मेटल, अघि चाहिँ नन मेटलको थियो अक्साइड, अहिले चाहिँ मेटलको भइरहेछ। Metal are base in nature, जसरी सोडियम होइन, क्याल्सियम, म्याग्नेजियम, कपर होइन, यिनीहरू भनेको मेटल हो र मेटलको अक्साइडलाई के भनिन्छ? बेसिक अक्साइड भनिन्छ है। अब के छ यसो, यसलाई कसरी चिन्ने होइन, कसरी थाहा पाउने? If they are soluble in water, they forms base। ल, जसरी मैले तपाईँलाई एउटा इक्जाम्पल दिएँ। ल, मैले Na2O लिदिएँ होइन, र मैले वाटरमा डिजल्भ गरिदिएँ। वाटरमा डिजल्भ गरेपछि मैले के पाउँछु? NaOH पाउँछु र यो बेस हो कि होइन? NaOH है। यहाँ के भनेको छ? If they are soluble in water, hello hello, ध्यान छ, सोलुबल वाटरमा छ भने के दिन्छ? बेस दिन्छ। ए, NaOH दियो त है, बेस दिन्छ भनेर छ नि त मैले। हो, यो कुरा चाहिँ जान्नुपर्छ है। सो अरू पनि यस्तै हो चेक गर्ने तरिका। They react with acid to give salt होइन। अब यो सपोज मैले माने यो चाहिँ एसिडसँग रियाक्ट गरिदियो भने मैले माने अर्को लिउँ न, एमजिओ लिदिउँ। एमजिओ चाहिँ एसिड, कुनै पनि एसिड बनाउनुहोस्। ल, कुन लिदिउँ? H2SO4 लिउँ कि HCl लिदिउँ? ल माने HCl लिएँ। HClसँग रियाक्ट गर्ने के हुन्छ? MgCl2 plus H2O निस्किन्छ। यहाँ हेर्नुहोस्, they react with acid to give salt। एसिडसँग मैले रियाक्ट गराइदिएँ भने यसलाई अनि के दिन्छ? साल्ट दिन्छ। ए, MgCl2 होइन, MgCl2 भनेको साल्ट हो एउटा होइन। सो यसरी पनि चिन्न सकिन्छ। तर तपाईँले यो च्याप्टरमा यति धेरै कुराहरू जान्नु पर्दैन। तपाईँले के जानेर यहाँबाट जाने? यो हेर्नुहोस्, यो नाम होइन, एसिडिक अक्साइड आयो भने SO2, SO3, CO2, N2O5 याद हुनु पर्यो। बेसिक अक्साइड भयो भने तपाईँले N2O, Na2O, CaO र MgO, CuO यति नाम चाहिँ कमसेकम कण्ठ हुनु पर्यो है। के अरे? Na2O। सबैजना नोट पहिला बनाउनुहोस्, हेर्नुहोस्, नोट बनाउनुहोस् र एकदम मजाले पहिला एकचोटि घोकिदिनुहोस्, भित्तामा टालिदिनुहोस्। अहिले म एउटा नोट बनाउन लाउँछु लास्टमा, ओके? ल, ठिकै छ। सो यो नामहरू चाहिँ याद हुनुपर्छ। यो केही नै चाहिँदैन, फाल्तुको थ्योरीहरू तिनीहरू, ओके? त्यो केही नै चाहिँदैन। मैले भनेको छु त, हिसाब के अरे नुमेरिकल सल्भ गर्दाखेरि तपाईँलाई केही नै चाहिँदैन, I promise.